काठमाडौँको गोकर्णमा रहेको उक्त अनाथालयमा देशभरिबाट ल्याइएको 48 जना अनाथ बालबालिकाहरू रहेका छन्। सोही वितरण कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष दीपक कुमार राउत छेत्रीले कसैबाट पनि सहयोग नलिई व्यक्तिगत आम्दानीबाट बालबालिकालाई राहत वितरण गरेको बताउनुभयो।
यो संस्था त यो सब संयुक्त अपाङ्ग सङ्घ त मेरो होइन, म त यहाँ सहयोगी हो।
हजुर।
मेरो त अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घ हो। म चाहिँ 10-11 वर्षदेखि वैदेशिक रोजगार पीडितहरूको उद्धार गर्छु।
अहिलेसम्म कतिजनालाई उद्धार गर्नुभयो?
11,000।
11,000 पुग्यो। ए, उहाँहरूको गुनासाहरू के थियो?
गुनासो त एउटा कुरो भनौँ न, विदेशमै गएर ठगिएका, लास नआएका, स्वदेशमै ठगिएका र यहाँका अब भनौँ न अब मेनपावर व्यवसायीहरू, एजेन्टहरूले ठगेका, यस्तो त हो नि
हजुर। अनि मेन पावर त्यो व्यवसायीहरूलाई कारवाही पनि गर्नुभयो?
होइन। अहिले सायद 20 जना जति जेलमै होला।
हजुर।
हामीले गरेको धेरै ठुला नेताका परिवार भनौँ श्रीमती पनि अहिले जेलमै छिन्।
हजुर।
हो, नाम नदिउँ दसैँको बेला।
उक्त अनाथालयमा रहेका बालबालिकाहरूको शिक्षा दीक्षामा खर्च जुटाउने पनि जानकारी दिनुभयो।
पशुपतिमा लाइन बसेको छ मन्दिरको दर्शन गर्नलाई, गोकर्णमा लाइन छ, बुढीनीलकण्ठमा लाइन छ।
हजुर।
म त भन्छु त्यो निर्जीव एउटा पत्थरलाई भन्दा यी प्राण भएका बच्चाहरूलाई खुवाएर मन्दिरको भाव निभाउँ, मन्दिरमा गए सर मानौँ भन्ने हो मेरो त।
पक्कै पनि।
मेरो कुनै त्यस्तो ऊ होइन एउटा। र अब रह्यो एनजिओको कुरो, एनजिओ भन्ने कुरो त हुन त मेरो पनि आइएनजिओ हो, तर यो कसकै कुनै कतैबाट केही लिने दिने कार्यक्रम हुँदैन।
हजुर।
तपाईँ अहिले पनि यही मिडियाबाट भन्छु, एकजना म्यान पावरबाट 11 वर्षमा 1 रुपियाँ खायो भन्ने तपाईँको मिडिया मार्फतबाट कोही आउँछ भने 1 को 11 तिर्न म तयार। मलाई 2 करोड दिनेसम्म आए, तेरो संस्था छोडिदे, 2 करोड दिन्छु भन्ने आए, तर म बिकिनँ, त्यो पीडितहरूको उद्धार गरेरै छोडेँ।
यस्तै संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका सचिव ईश्वर राज मगरले संस्थालाई सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूप्रति आभार प्रकट गर्दै बडा दशैंको शुभकामना पनि दिनुभयो।
र खास गरिकन यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको जुन एउटा विधान छ, त्यो विधान बमोजिम यो संयुक्त अपाङ्ग एकता आवाज संस्थाको चाहिँ नि म कार्य समितिको सचिवको हैसियतले आफ्नो जिम्मेवारी वहन गरिरहेको छु। र यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्कीजी हुनुहुन्छ। उहाँ आफैमा डिसाबल हुनुहुन्छ। आफैमा डिसाबल भएको कारणले यो संस्थालाई चाहिँ नि उहाँले 2064 सालमा यसले चाहिँ नि आफ्नो लेजिटिमेसी प्राप्त गर्यो र आजसम्म 11औँ 12औँ वर्षको दौरानमा यो संस्था यहाँसम्म आइपुगेको छ। तपाईँ हामी यहाँ जहाँ उभिएका छौँ यो 6 रोपनी जग्गा छ। 6 रोपनी जग्गा हामीले भाडामा लिएका छौँ र यहाँ हामीसँग अहिले चाहिँ नि 48 जना नानी बाबुहरू चाहिँ अभाइलेबल छन्। र 2074 सालको एसइई एक्जामिनेसनमा चाहिँ यो संस्थाको बाबुहरूले चाहिँ नि 3जना बाबुले एसइई एक्जामिनेसनमा भाग लिएका थिए। 2जनाले चाहिँ नि ए ल्याएर, ए ग्रेड ल्याएर, जिपिए ग्रेड ल्याएर पास गरे भने एउटा बाबुले बी प्लस ल्याएर चाहिँ नि जिपिए ल्याएर पास गरेको छ। हामीलाई बडो गर्व लागेको छ। अहिले हामीसँग नानी बाबुहरू चाहिँ नि 48 जना छन् र खास गरिकन यो 48 जना नानी बाबुहरूको लागि 2076 सालको बडा दसैँ मनाउने सन्दर्भमा चाहिँ हाम्रा आदरणीय अखिल नेपाल वैदेशिक रोजगार सङ्घका अध्यक्ष दीपक कुमार राउत छेत्रीज्यूले चाहिँ नि हामीलाई साथ दिनुभएको छ, सहयोग दिनुभएको छ। हाम्रो अभिभावक, यो संस्थाको अभिभावक हुनुहुन्छ। उहाँ एउटा चाहिँ नि अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको छ, समाजसेवा गर्दै हुनुहुन्छ। त्यो समाजसेवाको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, हाम्रा नानी बाबुहरूलाई चाहिँ उहाँले हिजो मात्रै नानी बाबुहरूलाई एक एक सुट ट्राउजर, टी सर्ट, ज्याकेट लगायतका कपडाहरू र आजको जुन खाजा पानीको व्यवस्था, सम्पूर्ण व्यवस्था लगायत खसी समेत उहाँले नै प्रोभाइड गरेर चाहिँ नि यहाँ नानी बाबुहरूलाई आज व्यवस्था गरिदिनु भएको छ।
नेपालमा पनि पछिल्लो समय यस्ता अनाथालय स्थापना गर्ने तथा केही समय सञ्चालन गर्ने लहर नै चलेको देखिन्छ। कतिपय सञ्चालकहरूले अवैध रूपमा अनाथालय सञ्चालन गरी अबोध बालबालिकाहरूलाई धोका दिएको पनि देखिएको छ। अनाथ बालबालिकाहरूप्रति यी वैदेशिक रोजगार पीडित परामर्श केन्द्र जस्तै अन्य सङ्घ संस्थाले पनि खुल्ला मनले सहयोग गरे साँच्ची नै अनाथ बालबालिकाहरूको भविष्य उज्जवल हुने थियो कि? क्यामेरामा दिलीप ठकुरीका साथ गोमा पाण्डे, काठमाडौँ।